ग्रहण गर्नमा सहायता उहाँलाई सानो पनि खुसी गर्नुहोस्। र हामी आज यो उपवाससहित प्रार्थनाको लागि यहाँ जुटेका छौँ। अनि अब हामी किन प्रार्थना गर्छौँ? थुप्रै कारणहरू छ। एउटा कारण चाहिँ हाम्रो परमेश्वर चाहिँ प्रार्थना सुन्ने परमेश्वर हो। आउनुहोस् तयारीकन भजन सङ्ग्रह किताब 65 अध्यायमा प्रभुको वचनले बताएको छ। 65 अध्यायको 2 पदलाई पढ्नुहोस्। हाम्रो परमेश्वर चाहिँ प्रार्थना सुन्ने परमेश्वर। 65 अध्यायको 2 पद।
हे प्रार्थना सुन्नुहुने, तपाईँ कहाँ नै सबै प्राणी आउनेछन्।
आउनेछ प्रार्थना सुन्ने, हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर। अनि उहाँले नै हुकुम गर्नुभएको छ। प्रार्थना सुन्ने परमेश्वर भएको कारणले गर्दा हुकुम गर्नुहुन्छ, मलाई पुकार गर्नुहुन्छ। आउनुहोस् त यही 50 अध्यायको 15 पदमा कति बेला हामीले पुकार्नु अरे। आउनुहोस् त यही 50 अध्यायको 15 हुकुम छ।
अनि सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु।
यहाँनिर सङ्कटको दिनमा मलाई पुकार, यो हुकुम। फेरि अर्को ठाउँमा पनि यशैया यहाँनिर हामी पाउँछौँ भन्छ कि यशैयाको किताबमा, यर्मियाको किताबमा आउनुहोस् त हेरिकन भन्छ, मलाई पुकार भन्नुहुन्छ, म तँलाई जवाब दिनेछु भन्नुहुन्छ। यर्मिया किताब 33 अध्याय, यर्मिया किताब 33 अध्याय 3 पद सबजना मिलेर पढौँ। मलाई पुकार,
मलाई पुकार, र म
मलाई पुकार, म तिमीलाई जवाब
म तिमीलाई जवाब दिनेछु,
तिमीलाई जवाब
दिनेछु,
तिमीलाई ठुला र
दिनेछु अनि तिमीलाई
तिमीलाई ठुला र थाहा
थाहा
ठुला र थाहा
नसक्ने कुराहरू
नसक्ने कुराहरू प्रकट गर्ने तिमी
नसक्ने कुराहरू प्रकट गर्नेछु
जो तिमी जान्दैनौ।
जान्दैनौ।
जो तिमी जान्दैनौ।
हेर्नुहोस्, यो प्रभुको आज्ञा भयो। परमेश्वर प्रार्थना सुन्ने परमेश्वर, अनि उहाँले हामीलाई हुकुम गर्नुहुन्छ। अब जब हामी प्रभुलाई चिन्छौँ, प्रभुलाई प्रार्थना सुन्ने परमेश्वर भनिकन हामीले अनुभव गर्दछौँ, अनि यो प्रभुलाई हामी प्रेम गर्छौँ। अब बाइबलले भन्दैछ, जसले मलाई प्रेम गर्छ मेरो आज्ञालाई पालन गर्छ। यूहन्ना किताब, हामी आज्ञा पालन गर्नका लागि आएका छौँ। यूहन्ना किताब जानेको कुरा र पनि हामीले पढ्नु पर्दछ। यूहन्ना किताब 14 अध्यायको 15 पदमा यहाँ भन्दैछ। यूहन्ना किताब 14 अध्यायको 15 पद पढौँ, पढ्नुहोस्। यूहन्ना 14 अध्यायको 15 पद
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर।
गर्छौ। अब प्रभुको छोराछोरी प्रभुलाई प्रेम गर्छ आज्ञा पालन, तर प्रभुलाई प्रेम गर्छु भन्छ आज्ञा पालन गर्दैन, प्रार्थना गर्दैन भने के हुन सक्छ? हुन सक्दैन। यसकारण यो परमेश्वर प्रार्थना सुन्ने, यो परमेश्वर आज्ञा, परमेश्वरको यो आज्ञा हो। अब हामीले प्रार्थना गर्नुपर्छ। अनि यो प्रार्थनाको द्वारा हामीले के पाउँदछौँ? आफूले पनि सहायता, अरूलाई पनि हामी सहायता पुर्याउन सक्छौँ। कस्तो अचम्म, हुन त प्रार्थना मात्रै गरेको है, केही पनि दिएको पनि छैन, तर घुँडा टेकेर मनमा जब प्रभुले हामीले प्रार्थना, हामीले एक दुसरालाई सहायता पुर्याउँछौँ। कस्तो अचम्मको कुरा हो। आउनुहोस् त डायरीकन यहाँ दोस्रो कोरिन्थीको किताबमा यो परमेश्वर वचनले बताएको छ। दोस्रो कोरिन्थी किताब 1 अध्याय, यहाँ परमेश्वर वचनले यो प्रार्थनाको विषयमा यसरी हामीलाई कति कुराहरू सिकाउनुहुन्छ। 11 पदलाई हामी पढ्दछौँ। दोस्रो कोरिन्थी 1 अध्यायको 11 पद, 1 अध्यायको 11 पद पाउनुभयो। दोस्रो कोरिन्थी, सेकेन्ड कोरिन्थी च्याप्टर 1 भर्स 11, दोस्रो कोरिन्थी 1:11 पढ्नुहोस्।
धेरै मानिसहरूद्वारा हामीलाई दिएको कृपा दानका निम्ति हाम्रा पक्षमा धेरैद्वारा धन्यवाद चढायोस् भनेर तिमीहरूले पनि मिलेर हाम्रा निम्ति प्रार्थना गरेर सहायता गर्दछौ।
धेरै मानिसहरूद्वारा दानका निम्ति चढाइयोस् भनेर तिमीहरूले पनि भन्दैछ, मिलेर हाम्रो निम्ति प्रार्थना गरेर सहायता गर्छ। कस्तो अचम्म, कति ठुलो कुरा, सहायता सहायता भन्छ नि, यो प्रार्थनाको द्वारा हामी सहायता कति ठुलो। यसकारण अब के तपाईँ र मैले सहायता पुर्याइरहेका छौँ? अब अर्को कुरा के यो परमेश्वर जो प्रार्थना सुन्ने परमेश्वरलाई हामी चिन्दछौँ? अनि के हाम्रो प्रार्थना सुन्नुभएको छ? निश्चय हामी हरेकको गवाई छ।
एक न एक दिन हाम्रो प्रार्थना प्रभुले सुने र त आज हामी यहाँ छौँ। प्रार्थना नसुनेको भए किन हो? प्रार्थना सुन्नु। यसकारण जब हामीले यो कुराहरू जानेको छौँ भने दाउदले के भन्छ भन्दाखेरि कस्तो निश्चयताको कुरा गर्छ। आउनुहोस् त त्यहाँदेखिकन भजन सङ्ग्रह 138 अध्यायमा भन्छ, जुन दिन मैले पुकारेँ मेरो पुकार उहाँले सुन्यो भन्छ। आउनुहोस् त त्यहाँदेखि 138 अध्याय 3 पदलाई पढ्नु। भजन सङ्ग्रह 138 अध्यायको 3 पद, भजन सङ्ग्रह 138 अध्यायको 3 पद पाउनुभयो।
मैले जुन दिन पुकारे त्यही दिन तपाईँले मलाई जवाब दिनुभयो।
मैले जुन दिन पुकारेँ जवाब दिनुभयो
तपाईँले मेरा प्राणलाई बल दिइकन मलाई साहसिलो तुल्याउनु भयो।
दिकन। या दाउदले जुन दिन पुकार्यो अरे प्रभुले एकदम जवाब दिनुभयो भन्छ, मेरो प्राणलाई बल दिकन मलाई साहसिलो तुल्याउनु। के आज हामीले पनि जुन दिन प्रभुलाई पुकार्यो हाम्रो उद्धार मुक्तिको लागि प्रभुले के प्रार्थना सुनेन? के हामीलाई प्रभुले हाम्रो प्राणलाई बल दिनु भएन? के हामीलाई साहसिलो तुल्याएन, आँटिलो तुल्याएन? निश्चय पक्का यो प्रार्थना सुने प्रभुले। अस्ति मैले एउटा दिदीको गवाई सुने यहाँनिर हुस्टोनमा, एकदम बिमारी अरे, कति रोग बिमार लागेको है, कति धामी झाँक्री इत्यादि गर्यो, अह भएन। तर एकजनाले आएर उसलाई यसरी प्रार्थना गर्नुपर्छ भन्दा नभन्दै साँच्ची नै जाति भए। उसको विश्वास बढ्यो। उसको विश्वासको द्वारा त सबजना घरानाहरू सबै बाँच्दै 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 प्रभुमा कस्तो छ। एउटा दुःख आयो र दुःखको दिनमा पुकार्यो, कसैले भनिदियो, एउटाले सहायता पुर्यायो, यसो गर्नुहोस् न, गर्यो, उनीहरूको जीवनमा काम। यसकारण प्रियो आज हाम्रो जीवनमा पनि यसरी नै काम। अब यो जसको जीवनमा काम भएको छ, यो दाउदको जीवनमा काम भएको छ, दाउदले के भन्छ? कस्तो राम्रो गवाई छ। भजन सङ्ग्रह 116 अध्यायमा आउनुहोस् त, के भन्दछ उहाँले, कस्तो राम्रो गवाई दिन्छ। भजन सङ्ग्रह 116 अध्याय, भजन सङ्ग्रह 116 अध्याय, भजन सङ्ग्रह 116 अध्याय यहाँनिर 1 र 2 पदलाई हामी पढ्छौँ। 1 र 2 पदलाई पढौँ।
म परमप्रभुलाई प्रेम गर्दछु,
म परमप्रभुलाई प्रेम गर्दछु,
किनभने उहाँले मेरो स्वर र मेरो अन्तर्विन्तीहरू सुन्नुभएको छ।
सुन्नुभएको छ, त्यहाँदेखि
किनकि उहाँले आफ्नो कान मतिर लगाउनु भएको छ।
लाउनु भएको छ।
यसकारण म बाँचुन्जेल उहाँलाई पुकार गर्नेछु।
यसकारण म कहिलेसम्म पुकार बाँच्छु? 80 वर्ष होस् कि 90 वर्ष होस् कि कति वर्ष होस्, दाउद कति वर्ष बाँच्नु भयो उसले भन्छ म एकदम प्रार्थना गरिरहन्छु, पुकारिरहन्छु, पुकार। त्यस्तै अब हाम्रो जीवनमा पनि यही नै। तर प्रिय हामी कति लापरवाही छौँ, हाम्रो प्रार्थना सुने तापनि हामीलाई थाहा छ प्रार्थना सुन्नु पर्यो, प्रार्थना गऱ्यो भने एक दोस्रोलाई सहायता पुग्छ भनेर। तर तपाईँ र म यही प्रार्थनामा हामी चुकिजान्छौँ, यही प्रार्थनामा सब गर्नु सक्छौँ, तर प्रार्थना भनेपछि घुँडा दुख्नु थालिहाल्छ, ढाड दुख्नु थालिहाल्छ, फोन बजेको बजेकै गर्छ, कुनी के त कुनी के त कुनी के त भन्दा त गयो गयो। याद गर्नु हाम्रो समय त प्रार्थनाको लागि त समय नै हुँदैन, प्रार्थनाको लागि समय नै, बुझ्नुहुन्छ? यसकारण यहाँ भन्दैछ, यहाँनिर हामीले प्रार्थना गरेर हुँदाखेरि पाप पो लाग्छ अरे। आउनु त दयालु, पहिला सामुएल किताब हामीले प्रार्थना गरेन भने पाप लाग्छ अरे प्रिय। सिन अफ प्रेयरलेसनेस भन्छ, प्रार्थना विहीनताको पाप एकदम पाप। यहाँनिर पहिला सामुएल किताब 12 भन्दैछ, सामुएलले भन्छ यहाँनिर के भन्छ यहाँ सामुएलको किताब 12 अध्यायको 23 पदलाई पढ्नुहोस्। 12 अध्यायको 23 पद।
यसबाहेक
यसबाहेक म चाहिँ तिमीहरूका निम्ति प्रार्थना गर्न
यसबाहेक म चाहिँ तिमीहरूको निम्ति प्रार्थना
छोडेर म परमप्रभुको विरोधमा पाप गरौँ, यो मदेखि टाढा होस्, तर म तिमीहरूलाई असल र ठिक बाटो सिकाउनेछु।
गरौँ, मदेखि टाढा होस्, असल र ठिक बाटो सिकाउने छु। 24 पद पनि
केवल परमप्रभुको डर मान र तिमीहरूको सारा हृदयले सत्यतामा उहाँको सेवा गर, किनकि विचार गर उहाँले तिमीहरूका निम्ति कति ठुला ठुला काम गर्नुभएको छ।
मान, त्यहाँदेखि त्यहाँदेखि
तर तिमीहरूले अझ पनि दुष्टता गर्यौ भने दुवै तिमीहरू र तिमीहरूका राजा पनि नष्ट हुनेछौ।
अब हामीलाई चाहिएको चाहिँ 23 पद नै हो, मुख्य कुरा 23 पदलाई हामी फेरि पढौँ।
यस बाहेक म चाहिँ तिमीहरूको निम्ति प्रार्थना गर्न छोडेर म प्रभुको विरुद्धमा पाप गरौँ, यो मैले टाढा रहोस्, तर म असल र ठिक बाटो।
यसबाहेक तिमीहरूको निम्ति प्रार्थना गर्न प्रभुको विरोधमा यो मैले टाढा होस्, तर म तिमीहरूलाई असल र ठिक बाटो सिकाउनेछु।
मैले प्रार्थना गर्नु छोडेँ भने त प्रभुको विरुद्ध मैले पाप पो गरेको हुन्छ। यसकारण याद गर्नु प्रिय, एउटा ठाउँ रहेछ, एउटा विश्वासीहरू सबै सेवा गर्नेहरू रहेछ। अनि सेवा गर्नेहरू प्रार्थनाको लागि जुटेको रहेछ, प्रार्थना गर्नु जुटेको रहेछ। अनि उनीहरूले सोधे, त्यहाँनिर प्रार्थना गर्ने जसले अब त्यहाँ सेवाकाई चलाउनु पर्ने उसले सोधेछ, अच्छा यहाँ आज हामी प्रार्थना गर्नु जुटेका छौँ, लु मलाई भन्नुहोस् त, कसले आज आधा घन्टा प्रार्थना गर्यो? छैन। हात उठायो, आधा घन्टा कसले प्रार्थना गर्यो? अन्त एकछिन, लु 20 मिनट कसले गर्यो? छैन। 10 मिनट कसले गर्यो? छैन। 5 मिनट कसले गर्यो? एक दुईजनाको हात उठ्यो क्या। त्यस्तै अहिले पनि तपाईँ र मैले पनि लु लु भाइ बहिनी हो, कति कति चाहिँ मिनट प्रार्थना गर्नुभयो भनेर सोध्यो भने कसो होला? कसो होला? टाढो छ है, टाढो टाढो। अहिले हात उठाउनु लगायो। कोही खाँदाखेरि मात्रै, कोही गाडी चलाउँदा मात्रै, कुनै आपद पर्दा मात्रै, त्यति मात्रै। सुते प्रभु, उठे प्रभु, यो कस्तो बिजी छु म हो, बास तपाईँलाई थाहै छ त, अब प्रभुलाई थाहै छ अरे। तर हामी त्यसरी प्रार्थनामा सङ्घर्ष गर्ने। बाइबलले के बाइबल जब हामीलाई कुरा थाहा छ, तर याद गर्नु, यहाँ एउटा दुईजना प्रार्थना गर्नु गएछ। फेरि आउनुहोस् त आजको यहाँ पाठमा दुईजना प्रार्थना गर्नु। अरे यो मान्छे त कति लामो प्रार्थना गर्दो रहेछ हौ, तर यो मान्छेको प्रार्थना कस्तो थियो, अनि त्यो एउटा मान्छेको प्रार्थना छोटो थियो, तर कस्तो प्रार्थना। यहाँ आउनुहोस् त, यहाँ लुका किताब 18 अध्याय, लुकाको किताब 18 अध्याय, लुकाको किताब 18 अध्याय हामी पढौँ। लुकाको किताब 18 नै अघि हामीले पढिसकेका छौँ। दुईजना मान्छे मन्दिरमा प्रार्थना गर्नु गएछ। एउटा चाहिँ फरिसी रहेछ, अर्को चाहिँ मसुल उठाउने। फरिसी भने त क्या हो, एकदम मान्छेलाई वचनहरू सुनाउँदै हिँड्ने मान्छे, यस्तो गर्नु उस्तो गर्नु भन्दै हिँड्ने मान्छे हो। बुझ्नुहुन्छ? एकदम एकदम उसको भेषबाटै चिनिहाल्थ्यो, लुगा फाटाबाट, ए यो चाहिँ पक्का यो चाहिँ फरिसी रहेछ, एकदम बुझ्नुहुन्छ? एकदम एकदम मुख्य आसनमा बस्थ्यो, फेरि बाटोमा पनि सलाम खोज्थ्यो एकदम, बुझ्नुहुन्छ? अनि त्यो मान्छे प्रार्थना गर्नु गएछ। अर्को चाहिँ मसुल उठाउने, त्यो मसुल उठाउने काम चाहिँ के हो? मसुल उठायो, त्यो कारोबार गर्ने मान्छे। यो मान्छेको त्यस्तो कामै होइन, उसको कामै अरूलाई शिक्षा दिने हिँड्ने मान्छे। तर यो मान्छे चाहिँ पक्का एउटा रोजगारी गरेर खाने मान्छे। एक दिन बप्तिस्मा लिन आउँदाखेरि पनि सोध्छ, हामीले चाहिँ के गर्नुपर्ने हो भन्छ। ए तेरिका तिमीहरूलाई जति हराएको छ त्यति नै ल्याउ न, त्योभन्दा बेसी नल्याऊ भन्छ। आउनुहोस् त दहीकन यहाँनिर यो मान्छेको काम चाहिँ यस्तो खालको काम थियो। यो मसुल उठाउनेको चाहिँ लुकाको किताबमा हुनुपर्छ। आउनुहोस् त लुकाको किताबमा यो मान्छेको चाहिँ काम यस्तो थियो। यहाँ लुकाको किताब बप्तिस्मा लिन आउँदाखेरि हामीले चाहिँ के गर्नुपर्छ भनेर सोद्धाखेरि उसलाई उत्तर दिन्छ। आउनुहोस् दैनिक लुका किताब हामी पढ्दैछ 4 अध्याय, लुका किताब 4 अध्याय, 4 अध्याय हो होइन, 4 अध्याय 3 अध्याय, 3 अध्यायको 12 पदलाई पढ्नुहोस् दैनिकन, 12 र 13 पदलाई।
अनि तब महसुल उठाउनेहरू पनि बप्तिस्मा लिन आए र उहाँलाई भने, गुरुज्यू, हामी के गरौँ त?
उठाउने पनि बप्तिस्मा लिन आए भने, गुरुज्यू के गरौँ त?
अनि उहाँले तिनीहरूलाई भने, तिमीहरूलाई जति तोकिएको छ त्योभन्दा बेसी नल्याऊ।
किनभने जति तोकिएको छ तीभन्दा के नल्याऊ, बेसी नल्याऊ। ठिकै यस्तो काम गर्नु। अब दुईजना मन्दिरमै के गर्नु गएको? प्रार्थना गर्नु गएको। अब एउटाले चाहिँ कसरी प्रार्थना गरेछ आउनुहोस् त दैनिकन यहाँनिर 18 अध्यायमा हामी अब त्यो फरिसीहरूको त कुरा यता मत्ती 23 अध्यायमा पुरा पढ्नुहुन्छ, त्यो अहिले नपढिनौँ। उनीहरूको बाहिर एकदमै धर्मको भेष मात्रै लाउनेहरू, शक्तिलाई इन्कार गर्नेहरू यिनीहरू, यस्तो खालको मान्छे। अब दुईजना मन्दिरमा पुगेछन् प्रार्थना गर्नको लागि। अब यहाँ के भन्दैछन् यिनले, 11 पदलाई हामी पढौँ सबजना मिलेर। फरिसीले उभिएर मनमनमा यसरी प्रार्थना गरे, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि म अरू मानिस जस्तो लुच्चा,
उभिएर मनमनमा यसरी प्रार्थना गरे, हे परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु, किनकि म अरू मानिस जस्तो लुच्चाहा,
न त यो महसुल उठाउने नै म हप्तामा 2 पल्ट उपवास बस्छु, जति कमाउँछु ती सबैको दसवांश पनि दिन्छु।
न त यो महसुल उठाउने जस्तो नै छु।
ल आमा, कस्तो त्यो पनि प्रार्थना कहाँ गर्दैछ? म सुनाएको पनि छैन, तर प्रभु त मनको कुरा जान्ने हो नि त। उसलाई त कसैले मानसिक विषयमा बताउनु पर्दैन नि। अब कसकोमा जाँदैछ? परमेश्वरकोमा, मन्दिरमा प्रार्थना गर्नु। तर उसले के गर्दैछ? अरूलाई चाहिँ तुच्छ ठानेर यतिसम्म कि कम्पेयर गर्दै यो जो आएको छ नि, यो महसुल उठाउने यो यस्तो पनि छैन, तँलाई थाहा छैन होला, म त हप्तामा कतिपल्ट उपवास बस्छु? 2पल्ट। वर्षमा त्यसको माने कतिपल्ट? 52 2 गुणा गर्दा कति भयो? 104 पल्ट। आमामामामा, वर्षमा कतिपल्ट? 104 पल्ट उपवास बस्ने। याद गर्नु। ए अनि भन्छ मैले सबै कुराको दसवांश दिन्छु, एकदम मेथीको पनि पदिनाको पनि म सोपको धरी म दसवांश। थाहा छ तपाईँलाई? वाह, यो सबै कुरा बतायो। यसले के गर्यो? यो उपवाससहित प्रार्थनामा आएर त ऊ त नम्र हुनुपर्ने मान्छे पनि त कता हो कता घमण्डको कुरा पो गर्दैछ। यस कारण प्रिय, हामी यहाँ उपवाससहित प्रार्थनामा आएका छौँ। यो हाम्रो घमण्डको कुरा होइन, हामीले त नम्र हुनुपर्ने कुरा हो। तर यो जो त्यो प्रकारको व्यवसाय गर्ने मान्छे, उसले 7वटा शब्दमा त उच्चारण गर्छ, God be merciful to me परमेश्वर म पापी, म पापीमाथि दया गर्नु। त्यो पनि कसरी प्रार्थना गरे अरे भन्दैछ एकदम। यहाँ पढौँ त कस्तो प्रकारले प्रार्थना गरे अरे 13 पदमा सबजना मिलेर। त्यो मसुल टाढैमा पुगेर आँखासम्म पनि स्वर्गतिर उठाउनु तर यसो भन्दै छाती पिटेर, हे परमेश्वर म
त्यो महसुल उठाउने टाढैमा पुगेर आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्।
छेउमा पनि आउनु चाहेन, टाढै शिर पनि माथि उठाउनु चाहेन अरे स्वर्गतिर। त्यो अघि चुप लागेर प्रार्थना गर्ने नि छेउमा, अलिक पर हो, उसले छाती पिट्दा त त्यो मान्छे पनि तरङ्गै भयो होला। के भन्नु, यति मात्रै भन्नु, प्रभु म चाहिँ पापी, मलाई तैँले दया, म त तपाईँको नजिकमा आउनु पनि लागेको छैन, मेरो शिर म कसरी ठाडो उठाउनु, यो पापले त मेरो शिरलाई तल ढाकिदिएको, झारिदिएको, म त अनुहार देखाउनु पनि लागेको छैन, तर मलाई तैँले दया गर। यति भनेर मात्रै छोटो प्रार्थना गरे। प्रार्थना छोटो तर एकदम लाग्ने प्रार्थना, टक्कै परमेश्वर कहाँमा पुगिगयो। बाइबलले भन्छ, के भन्छ आउनुहोस् त दया गर्नु। यहाँ हामी देख्छौँ यहाँनिर के भन्दैछ 14 पदमा, सबजना मिलेर म तिमीलाई त्यो अर्को होइन तर त्यही धर्मी फर्केर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ होचो पारिनेछ, जसले आफूलाई होच्याउँछ।
तिमीलाई भन्दछु, त्यो अर्को होइन, तर यही नै मानिस धर्मी फर्किएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्दछ ऊ होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ।
यो प्रार्थनाको महत्त्व के रहेछ? तपाईँले मैले आफैलाई होच्याउनु। प्रार्थना चाहिँ घमण्डीहरूले गर्दैन, गऱ्यो भने पनि त्यो अरूलाई ढाल्ने, घोच्ने, पोल्ने, पिरोल्ने। तर नम्रको प्रार्थना नि प्रिय, त्यो कसैलाई घोच्दैन, कसैलाई पिरोल्दैन, उसले देख्छ आफैलाई प्रभु। जस्तो हेर्नुहोस् त, एउटा अन्धा उसले पुकार्दैछ प्रभुलाई, ती बाटामा हुनेले के ऐ चुप लाग भन्छ, सहायता पुऱ्यायो। तर झन् जोडले पुकार्यो, प्रभु दाउदको पुत्र म मसीह, प्रभु ठिङ्ग उभिन हुकुम गर्नु, जाऊ बोलाऊ। अनि भन्छ जानेहरूले, साहस गर, प्रभुले तिमीलाई बोलाउँदैछ। प्रभुले सोध्छ तिमीलाई म के गरिदिउँ? यो भनेन, प्रभु हेर्नुहोस् न मैले पुकार्दा कस्तो मलाई यिनीहरूले डाँट्यो, यिनीहरूको केही फैसला गरिदिनुहोस् भनेन। उसले सोझा भन्छ, प्रभु म दृष्टि पाउँछु। आउनुहोस् त दाइरिकन। आज हाम्रो प्रार्थना पनि त्यस्तै, हामीलाई मान्छेले जेसुकै गरोस् के परवाह छैन, अन्य जातिले जेसुकै गरोस्, यस गर्नु यान गर्नुहोस्। यो प्रार्थनामा तपाईँ र मेरो जीवनमा विघ्न बाधा आउँछ प्रिय। प्रार्थना गर्न चाहनुहुन्छ, त्यहाँनिर एकदम बाधा आउँछ। लुका किताब के अरे मर्कुस किताब 10 अध्याय, मर्कुस किताब 10 अध्याय मर्कूस किताब। हामी जब प्रार्थना गर्न जान्छौँ नि बाधा आउँछ, याद गर्नु। नानीहरूले पनि डिस्टर्ब गर्छ, कुकुरले पनि डिस्टर्ब गर्छ, कुकुर छ भने बिरालोले पनि डिस्टर्ब गर्छ, फोनले पनि डिस्टर्ब गर्छ, बुझ्नुहुन्छ? यस्तो खालको यो प्रार्थना, किनकि यो प्रार्थना चाहिँ ठुलो कुरा हो नि त। अनि यो कुराले चाहिँ हामीलाई बाधा पुर्याउँछ, याद गर्नु। लुका किताब 10 अध्याय, के अरे मर्कुस किताब 10 अध्याय म फरेर पढिदिन्छु समय बचाउनलाई। यहाँनिर यो एउटा इम्पोर्टेन्ट कुरा छ कि यहाँनिर लुका 10 अध्यायको 46देखि उहाँ यरीहोमा जानुभयो। आफ्ना चेलाले एउटा ठुलो भिडसँग यरीहोबाट बाहिर निस्कँदै गर्नुहुँदा तिमैको छोरो अन्धो बर्तिमै बाटोको किनार माग्दै बसिरहेको थियो। उहाँ नासरतका येशू हुनुहुन्छ भनेर सुने, यसो भन्दै कराउन थाल्यो, हे येशू दाउदको पुत्र, म माथि दया राख्नु। धेरैले त्यसलाई चुप लाग भनेर हकारे, तर त्यो झन् बेसी चिच्यायो, हे दाउदको पुत्र, म माथि दया राख्नु। अनि येशू अडिनुभयो, त्यसलाई बोलाउने आज्ञा दिनुभयो। तिनीहरूले यसो भन्दै त्यस अन्धो मान्छेलाई बोलाए, साहस गर, उठ, उहाँले तिमीलाई बोलाउनु हुँदैछ। अनि आफ्नो लुगा फ्याँकेर त्यो उठ्यो, येशूकहाँ आयो। येशूले जवाब दिएर त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ जो म तिम्रो निम्ति गरौँ? त्यस अन्धाले उहाँलाई भन्यो, हे प्रभु, म दृष्टि पाऊँ। ल हेर्नुहोस् त, यहाँ उसले भनेन, हेर्नुहोस् त, मेरो यस्तो अवस्थामा यी मान्छेले दया माया गर्नुपर्ने मलाई गरेन, मलाई त हकारे पो त प्रभु, यिनीहरूको न्याय गर्नुहोस् त भनेन। सोझ म तिम्रो लागि के गर्ने प्रभु, मेरो म आँखा खोल्नु, दृष्टि भन्छ प्रभुले एकदम दृष्टि। अनि के गर्नु थाल्यो अरे? आउनुहोस् त तयारीकन यो कुरालाई पढौँ तयारीकन। 52 पद सबजना मेरो। यीशुले त्यसलाई भन्यो, जाऊ, तिम्रो विश्वासले तिम्रो निको पार्यो। तुरन्तै उसले दृष्टि पायो, बाटोमा यीशुको पछि। आँखा खोलेपछि कसैलाई पछ्याएन प्रिय, प्रभुलाई पछ्यायो, प्रभुलाई पछ्यायो। आज तपाईँ र पनि मेरो तपाईँको आत्मिकी आँखा खोल्यो भने यो प्रभुलाई पछ्याउनु। यी मान्छेले प्रभुको वचन जान्दैन थिए, जानेका थिए। लेवीको किताब 19 अध्यायको 14 पदमा के भन्छ? अन्धालाई के नगर्नु अरे भन्दैछ। आउनुहोस् त, लेवीको किताब 19 अध्यायको 14 पद। यी प्रभुका लोकहरू थिए, तर याद गर्नु प्रिय, यस्तो दशा मान्छेको। पढ्नुहोस् त अलिकति लेवीको किताब 19 अध्यायको 14 पद, लेभिटिकस 19:14 पढ्नुहोस्।
तिमीले बहिरालाई श्राप नदिनु, न त अन्धाको अघिल्तिर ठेस लाग्ने कुरा राख्नु,
बहिरालाई श्राप नदिनु, ठेस लाग्ने कुरा राख्नु।
तर तिमीले आफ्ना परमेश्वरको डर मान्नु।
याद गर्नु, याद गर्नु, यो त अन्धालाई त ठेस लाउनु हुँदैन थियो, तर याद गर्नु, आज तपाईँ र म नि आत्मिक जीवनमा अन्धा छ भने हामीले अरूलाई ठेस खुवाउनु हुँदैन। हामीले प्रार्थना गरिदिनुपर्छ, उनीहरूलाई सहायता पुर्याउनु पर्छ। यहाँनिर व्यवस्था विवरण 27 अध्यायको 18 पदमा पनि त्यो कुरा बताएको छ, भन्दैछ। व्यवस्था विवरण 27 अध्यायको 18 पद, 27 अध्यायको 18 पद, व्यवस्था विवरण 27 अध्यायको 18 पद पढिराखौँ। 27 अध्यायको 18 पद।
श्रापित होस् त्यो मानिस जसले अन्धालाई बाटोबाट भड्काइदिन्छ।
श्रापित होस् त्यो मानिस भड्काइदिन्छ।
अनि सबै मानिसहरूले भनुन् आमेन।
याद गर्नु, यिनीहरूलाई श्राप दिउन् भनेर भन्नुभयो भने त्यो अन्धाले भने सोझ उसको प्रभु म अन्धा, म माथि दया गर्नु। यसकारण याद गर्नु प्रिय, आज तपाईँ र मेरो पनि जे खाँचो छ यसको लागि हामीले प्रार्थना गर्नु। हामीले यस प्रकारले हामीले आफैलाई नम्र तुल्याउनु। यसकारण उपवाससहित प्रार्थना भनेको नै त्यही हो। यशैया किताबमा 58 अध्यायमा जब हामीले केही नखाइकन केही नपिकन हामी प्रार्थना गर्न आउँछ अरे त यो आफैलाई नम्र तुल्याउनु रहेछ। यहाँ यशैया किताबमा हामीलाई यो कुरा बताउँदैछ। यशैया किताब पहिलाका समयकाले उपवाससहित प्रार्थना गर्थ्यो अरे त, कसरी गर्थ्यो अरे भन्दा त यहाँ यस्तो प्रकारले पो गर्थ्यो अरे। यहाँ भन्छ उपवाससहित प्रार्थना गर्दा त यहाँ भन्छ तिनीहरूले भने अरे के हामीले उपवाससहित प्रार्थना गरेको देख्नु भएन भनेर सोधे अरे प्रभुलाई। त्यति बेला प्रभुले के उत्तर दिनुभयो? 58 अध्यायको 3 पद र 4 पदलाई पढिदिनुहोस् त। यशैया 58 अध्यायको 3 र 4 पद।
तिनीहरू भन्छन्, हामी किन उपवास बसौँ जब तपाईँले देख्नुहुन्न?
तिनीहरू भन्छन्, हामी किन उपवास बस्यौँ? देख्नुहुन्न,
हामीले किन आफ्नो प्राणलाई कष्ट दियौँ जब तपाईँले ख्यालै दिनुहुन्न?
कष्ट दियौँ, ख्यालै दिनुहुन्न,
हेर, तिमीहरूको उपवासको दिनमा तिमीहरू मोज गर्छौ र तिमीहरूको सबै मजदुरहरूलाई चाहिँ बेसरी जोत्छौ।
दिनमा मोज गर्छौ, जो आफू चाहिँ उपवास बस्यो, काम गर्नेलाई चाहिँ खुब दलियो अरे, त्यस्तो खालको थियो अरे इजरायलीहरूको दशा। त्यहाँदेखि के भन्दैछ?
हेर, तिमीहरू घर झगडा र भनाभन गर्नलाई साथै दुष्टताको मुक्काले हान्नलाई उपवास बस्छौ।
रगडा झगडा भनाभन गर्नलाई हान बस्छौ।
तिमीहरूको स्वरमाथि सुनाउनलाई आज गरे जस्तो तिमीहरू उपवास नबस्नु।
आमा रगडा झगडा गर्नको लागि पऱ्यो। के को मुक्काले हिर्काउनलाई अरे? दुष्टताको मुक्काले हिर्काउनको लागि हकबक र भुकभुक भन्छ प्रार्थनामा त कसलाई के छेड कसलाई के छेड पो भनिरहेको छ, बुझ्दैछ? एकदम भन्दैछ। अनि यहाँ भन्छ यस्तो उपवास नबस्नु तिमीहरूले। 5 पदलाई पढ्नुहोस् त्यहाँदेखि 5 पदलाई।
के मैले चुनेको उपवास मानिसले आफ्नो प्राणलाई कष्ट दिने दिन यस्तै हुन्छ?
मैले चुनेको उपवास यस्तै हुन्छ।
के नर्कट झैँ आफ्नो शिर झुकाउन र आफू मुनि भाङ्रोको लुगा र खरानी ओछ्याउने नै उपवास हो? के तिमीलाई यसैलाई उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्य दिन भन्छौ?
त्यो खरानी लगाएर कुनै केमा बसेर यसैलाई उपवास सम्झिँदैन, यो उपवास होइन। तर उपवास भनेको चाहिँ के हो? यसको अर्थ बोलिदिन्छ। के भनेछ? 6 पदलाई
के दुष्टताको बन्धनहरू फुकाउनु,
एक दुष्टताको बन्धन फुकाउनु रहेछ त यो। हाम्रो जीवनमा केही दुष्टता छ, पापहरू छ, त्यसलाई मानिलिएर छोड्ने पो कुरा रहेछ त उपवास भनेको।
गह्रौँ भारीहरू खोलिदिनु,
प्रभु यो मैले छोड्नै सकिनँ हौ, यो मैले खानु नखानु पर्ने मैले खाइरहेको छु, यो नहेर्नु पर्ने मैले हेरिरहेको छु, यो नगर्नु पर्ने मैले काम गरिरहेको छु, योबाट मलाई छुटकारा देऊ। उपवास बस्ने कुरा त्यो हो। अर्को के भन्दैछ त्यहाँदेखि?
गह्रौँ भारीहरू खोलिदिनु,
गरौँ भारी, कसैले हामीलाई दबाउँदैछ भने त्यो भारी खोलिदिनु। त्यहाँदेखि
थिचोमिचोमा परेकालाई मुक्त गरिदिनु
थिचोमिचोमा परेकालाई मुक्त गरिदिनु,
र तिमीहरूले हरेक जुवा भाँचिदिनु नै मैले चुनेको उपवास होइन र?
भाँचिदिनु उपवास होइन र। त्यहाँदेखि
भोकाएकोलाई आफ्नो रोटी बाँडिदिनु,
भोकाएकोलाई रोटी बाँडिदिनु,
तिमीले अफालिएका गरिबहरूलाई आफ्नो घरमा ल्याउनु,
आफलिएका गरिबहरूलाई आफ्नो घरमा ल्याउनु, त्यहाँदेखि
नाङ्गोलाई देख्दा तिमीले त्यसलाई ढाकिदिनु र तिमीले आफ्नो शरीरबाट नलुक्नु नै उपवास होइन र?
ढाकिदिनु। यो उपवास त यस्तो। तब के हुन्छ अरे? यस्तो उपवास हामीले बस्यो भने हाम्रो त बहुत एकदमै राम्रो कुरा रहेछ, असल कुराले पर्खिरहेको रहेछ। 8 पदलाई हामी सबैजना मिलेर पढौँ। तब तिम्रो ज्योति बिहानकै फुटी निस्किनेछ, तिम्रो स्वास्थ्य छिटो सुदृढ हुनेछ, तिम्रो धार्मिकता अघि अघि जानेछ, प्रभुको महिमा चाहिँ तिम्रो पछि पछि रक्षक हुनेछ।
तब तिम्रो ज्योति बिहानै फुटी निस्किनेछ स्वास्थ्य छिटो सुध्रिनेछ अनि तिम्रो धार्मिकतामा तिम्रो अघि अघि जानेछ अनि परमप्रभुको महिमा चाहिँ तिम्रो पछिल्तिरको रक्षक हुनेछ।
9 पद, तब तिमीले पुकार्नेछौ, प्रभुले जवाब दिनेछ, उहाँले बिन्ती गर्नेछ, उहाँले भन्नु म यहीँ छु।
परमप्रभुले जवाब दिनुहुन्छ, तिमीले बिन्ती गर्नेछौ, प्रभुले भन्नुहुन्छ, म यहाँ छु।
तिमीले आफ्नो बिचबाट जुवा, औँला, अधर्म बोल्ने चाल हटिँदै हटाइदिनेछ।
तिमीले आफ्नो बीचबाट जुवा, औँला, अधर्मी काम र अधर्म बोल्ने हटाइदिनु।
कस्तो राम्रो प्रिय, यसको परिणाम त्यस्तो भयो। हाम्रो जीवनमा उज्यालीपन, हाम्रो जीवनले असल कुरा देख्नेछ। हामी बिमार छ भने जाति हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो कुरा। अनि हाम्रो धार्मिकता अघि अघि जानेर प्रभुको महिमाले पछि पछि हामीलाई पछ्याउँछ। यस कारण प्रिय, आज हाम्रो उपवास यस्तै हुनुपर्छ। अनि यो उपवास, यो प्रार्थनाले गर्दा याद गर्नु प्रिय, तपाईँ र मैले बल पाउँछ। यसकारण यो मण्डली चलिरहने एउटा यो पावर हो, यो पावर हाउस हो। जब यो पावर हाउस चाहिँ कमजोर छ भने मण्डलीले केही पनि गर्न सक्दैन। यो चाहिँ एकदम यसले चाहिँ बल दिन्छ सेवा गर्नेहरूलाई, जिम्मेवारीहरूलाई, दिदीबहिनीहरूलाई, सन्डे स्कुलमा सेवा गर्नेहरूलाई, के अरे वचनको सेवा गर्नेहरूलाई, नानीहरूको बिचमा सेवा गर्नेहरूलाई, याद गर्नु, भिजिट गर्नेहरूलाई प्रेरणा दिन्छ। जब हामी गर्दैनौँ, हामीले प्रभुको अगुवाई पनि पाउँदैनौँ, आशिष पनि पाउँदैनौँ, आत्माहरू पनि बाँच्दैन। यसकारण यो पावर हाउस यो कमजोर भएको चाहँदैन एकदम। भन्छ। यसकारण तिमी जागो र प्रार्थना गर ताकि तिमी केमा नपर, परीक्षामा नपर। अनि झन् यो अन्तिम दिन भएको कारणले गर्दा प्रभुको वचनले भन्दैछ, तपाईँ र म कसरी चाहिँ प्रभुको आगमन गरेर तयारी हुन सक्छ भने यही प्रार्थनाको द्वारा, यो प्रार्थनाको द्वारा।
हामीले सुन्दैछौँ प्रभु एकदम चाँडै आउँदैछ। कसको लागि आउँदैछ? तिनीहरूको लागि आउँदैछ प्रिय, जोहरू चाहिँ प्रार्थनामा जागो रहेर जैवन जीवन व्यतीत गरिरहेको छ, उनीहरूको लागि प्रभु आउँदैछ। यहाँ आउनुहोस् त हेरिकन लुकाको किताब अब तुरिहाल्छौँ, त्यहाँदेखि हामी प्रार्थनामा जान्छौँ, त्यहाँदेखि फेरि अरू कुराहरू पनि होला। प्रभुले हामीलाई सहायता गरेका हुन्। लुकाको किताब 21 अध्याय। यसका हामी निराश नहौँ, प्रार्थना गरिरहौँ, अनि प्रभुले प्रार्थना सुन्नुहुन्छ अनि प्रभुले सहायता गर्नुहुन्छ। लुकाको किताब 21 अध्याय 36 पदलाई पढौँ दयाले, 36 पद।
यसैकारण यी सबै परी आउने कुराहरूदेखि उम्कन र मानिसका पुत्रको सामु उभिनको निम्ति योग्य र ठहरिनलाई तिमीहरू जागा रह र सधैँ प्रार्थना गर।
यसै कारण देखि जो योग्य ठहरिनलाई यहाँ कति ठुलो कुरा थियो। हामी सुन्दैछौँ प्रभु आउनुहुँदैछ, प्रभु आउँदाखेरि यस्तै घटनाहरू गर्दैछ हुँदैछ। अनि भन्छ कि नोआको जीवनमा त्यस्तो थियो अरे, यस्तै हुन्छ भन्छ। नोआको जमानामा के थियो? पृथ्वी एकदम कोरप थियो अरे, भ्रष्टाचारले, अनि फुल अफ भोइलेन्स भन्छ, उपद्रव, हिंसाले, हत्याले भरेको थियो। अहिले ठिक्कै त्यस्तै, त्यो पनि बडे बडे देशमा, अब त सानो सानो देशमा होइन, इङ्ल्यान्ड जस्तो देशमा गाडी रुँ ल्यायो, मान्छे बाटो हिँडेर म गाडी ठोकिराख्यो, बाहिर निस्क्यो, छुप्पीले मान्छेलाई मार्ने। कस्तो कस्तो जमाना। यी कुराहरू हामीले सुन्दैछौँ, देख्दैछौँ, पढ्दैछौँ। यहाँभन्दा बेसी अब के? यी कुराबाट हामीलाई थाहा हुन्छ कि प्रभुको आगमन चाहिँ साँच्ची नै कति नजिक छ। यसकारण यस्तो बेलामा जब यस्तो कुराहरू हुन्छ अरे, एकदम चाहिँ माथि हेर, तिमीहरूको शिर उठाऊ भनेको, किन? तिमीहरूको छुटकाराको दिन नजिक आयो। अब यति बेला पनि प्रार्थना गर्नुहुन्छ, कहिले चाहिँ प्रार्थना गर्ने? लुका 21 अध्याय, लुका 21 अध्यायको म हामी पढ्छौँ यहाँनिर। यसले 21 अध्यायको 26, 27, 28 पदलाई पढेर अब हामी प्रार्थनामा जानेछौँ। ल, पृथ्वीमाथि आइपर्ने कुराहरूको र प्राचीनताले मानिसको ज्ञानमा ध्यान नदिनु, किनकि मानिसका शक्ति हेलाउने छन्। तिनीहरूको मानिसका पुत्रलाई सामर्थ सहित बादलमा आइरहेको देख्नेछ। यी कुराहरू हुनु थाल्छ तब माथि हेर, आफ्नो शिर उठाऊ, किनकि तिमीहरूको छुटकारा नजिकै छ। यो अब माथि हेर्ने, अब यो प्रार्थना हुँदा हामी माथि हेर्न सक्छौँ प्रिय, माथिको कुरा मन लाउन सक्छौँ। हामीले प्रार्थना गऱ्यौँ भने यही पृथ्वीको कुरा मात्रै हाम्रो मनमा आइबस्छ। यसकारण प्रभुले गरून् हामीलाई यो प्रार्थना जो दर्शन दिएको छ, यो स्वर्गीय दर्शन हो, जहाँ यो दर्शन छैन र हो मान्छेहरू टाढा हुन्छ। तर यो दर्शन रह्यो भने, हामी यो प्रार्थनाको दर्शनमा रहिरह्यो भने परमेश्वरले अझै हाम्रो बिचमा काम गर्दै जान्छ। त प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। अब हामी थोरै एक दुईजना प्रार्थना गर्ने होइन, एक दुईजना प्रार्थना गर्ने, त्यसको बादमा अरू कुरा।